नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। नेपाल जडीबुटी व्यवसाय संघ जवानको वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न। नेपालगञ्जमा बिहिबारदेखि सञ्चालित अनलाइन बिजनेस फेस्टिभल सम्पन्न। नेपालमा शनिबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,72,614। शहीदको बलिदानीलाई कुल्चने दुस्साहस नगर्न प्रधानमन्त्री ओलीलाई नेकपा अध्यक्ष दाहालको चेतावनी। र राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै, वालिङमाथि 6-0 को जित हासिल। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल जडीबुटी व्यवसायी संघको वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न भएको छ। शनिबार संघको 21औं तथा 22औं वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न भएको हो। संघका अध्यक्ष मोहम्मद याकुब अन्सारीको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथिमा प्रदेश सभा सदस्य भुवनेश्वर चौधरी रहनु भएको थियो। कोभिड-19का कारण गत वर्ष साधारण सभा हुन नसकेकोले यस वर्ष दुवै वर्षको साधारण सभा एकैसाथ गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा संघका सदस्य रहेका विभिन्न जिल्लाका अध्यक्ष एवं प्रतिनिधिहरूको सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि चौधरीले जडीबुटी क्षेत्रको विकासमा प्रदेश सरकार निरन्तर प्रयासरत रहेको बताउनुभयो। उहाँले कोभिडको कारणले अन्य क्षेत्रसँगै जडीबुटी व्यवसाय पनि मारमा परेको बताउनुभयो। उहाँले प्रदेश सभाको बैठकमा आफूले त्यसबाट उत्पन्न समस्याको समाधानका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। जडीबुटी क्षेत्रलाई प्रदेश तथा संघीय सरकारले उचित प्राथमिकता दिन नसकेको बताउँदै संघका केन्द्रीय अध्यक्ष अन्सारीले जसका कारण जडीबुटी व्यवसाय मर्कामा परेको उल्लेख गर्नुभयो। अध्यक्ष अन्सारीले जडीबुटी क्षेत्रको विकास र सम्वर्धन गर्नका लागि अहिलेको सरकारी नीति पर्याप्त नभएको भन्दै त्यसलाई समय अनुकूल परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा जडीबुटी क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याउने जीटीजेड संस्था लगायत 10 जना जडीबुटी व्यवसायीहरूलाई सम्मान समेत गरिएको थियो। उद्घाटन सत्रपछि भएको बन्द सत्रमा प्रस्तुत गरिएको आर्थिक तथा सांगठनिक प्रतिवेदन लगायतका एजेन्डाहरू सर्वसम्मतले पारित भएको अध्यक्ष अन्सारीले बताउनुभयो। उहाँले संघको बैठकबाट रिक्त रहेको उपाध्यक्ष पदमा मानबहादुर ओली तथा कोषाध्यक्ष पदमा मोहम्मद यासिन अन्सारी निर्विरोध चयन गरिएको समेत जानकारी दिनुभयो। नेपालगञ्जमा बिहिबारदेखि सञ्चालित अनलाइन बिजनेस फेस्टिभल सम्पन्न भएको छ। मिठो छ फुड प्रालीको आयोजनामा सञ्चालित फेस्टिभल शनिबार सम्पन्न भएको हो। 3 दिनसम्म सञ्चालन भएको फेस्टिभलमा करिब 5000ले अवलोकन गरेको आयोजक संस्थाका प्रमुख सौभाग्यजङ शाहले जानकारी दिनुभयो। फेस्टिभलको अन्तिम दिन पनि दर्शकहरूले साङ्गीतिक प्रस्तुतिहरूको आनन्द लिँदै फेस्टिभलमा रहेका स्टलहरूको अवलोकन गरेका थिए। दर्शकहरूले स्टलहरूमा चासो राख्दै अनलाइन बिजनेस सम्बन्धी जानकारीहरू पनि लिएका थिए। फेस्टिभलमा आएका विद्यार्थीहरूले शैक्षिक सामग्री राखेका स्टलहरूमा गएर विभिन्न विषयमा जानकारी समेत लिएको आयोजकले जनाएको छ। फेस्टिभल हेर्न पुगेका नेपालगञ्ज 18 का रामप्रकाश महतोले आफूले शैक्षिक स्टलबाट सहज रूपमा विभिन्न उपलब्धिमूलक जानकारी प्राप्त गरेको बताउनुभयो। त्यस्तै फेस्टिभलमा राखिएका विभिन्न परिकार खान पाइने स्टलहरूमा पुगी दर्शकहरूले त्यसको स्वाद लिएका थिए। यसैबीच फेस्टिभलमा सहभागी प्रयास फाउन्डेसनलाई शनिबार पनि सहयोग प्राप्त भएको छ। आर्थिक रूपले विपन्न 30 जना बालबालिकालाई निशुल्क शिक्षा प्रदान गरिरहेको प्रयास फाउन्डेसनलाई लायन्सले 30वटा स्कुल ब्याग सहयोग गरेको थियो। फेस्टिभलमा आएका दर्शक तथा स्टल राखेका सङ्घ संस्थाहरूले यस्तो किसिमको फेस्टिभलले निरन्तरता पाउनु आवश्यक रहेको बताएका छन्। उनीहरूले अनलाइन बिजनेस फेस्टिभल आयोजनाले स्थानीय बजारमा उत्पादित वस्तुको अन्तर्राष्ट्रियकरण हुने बताएका छन्। बालविवाह रोकथाम तथा न्यूनीकरणमा सबैको सहकार्य र समन्वय आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। फातिमा फाउन्डेसन नेपालद्वारा शनिबार नेपालगञ्जमा आयोजना गरिएको बाल विवाह न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रममा सहभागीहरूले सो कुरामा जोड दिएका हुन्। फातिमा फाउन्डेसनका अध्यक्ष मोहम्मदी सिद्दिकीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा नेपालगञ्ज वडा नम्बर 4 का अध्यक्ष सफिक बेहना रहनु भएको थियो। कार्यक्रममा बालबालिका क्षेत्रमा क्रियाशील संघ संस्थाका प्रतिनिधिहरू, बाल तथा युवा क्लब सञ्जालका प्रतिनिधिहरू, सरोकारवालाहरूको सहभागिता रहेको थियो। प्रमुख अतिथि बेहनाले सचेतनाको अभावमा समाजमा बालविवाहको समस्या बढ्दै गएको बताउनुभयो। यस समस्याको समाधानका लागि कसैको एक्लो प्रयास मात्र सम्भव नहुने भन्दै वडाध्यक्ष बेहनाले यसमा सबैको साथ र सहयोगको आवश्यकता पर्ने बताउनुभयो। सहभागीहरूलाई सहजकर्ता रविन्द्र कर्णले बालविवाहका बारेमा जानकारी दिँदै त्यसबाट उत्पन्न समस्या र समाधानका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले बालविवाह न्यूनीकरण गर्न अभिभावक, बालबालिका र समाजमा रहेका मानिसहरू सचेत हुन आवश्यक रहेको बताउनुभयो। सहजकर्ता कर्णले बालविवाह विरुद्ध बनेका कानूनहरूको पनि कडाइका साथ कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को सहयोगमा कार्यक्रम सञ्चालन गरिएको आयोजकले जनाएको छ। नेपालगञ्जमा अस्पताल तथा स्वास्थ्यजन्य फोहोरहरू व्यवस्थापन हुने भएको छ। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरपालिका र जर्मन सहयोग कार्यक्रम जीआईजेड स्वास्थ्य क्षेत्रका लागि सहयोग कार्यक्रम बीच शनिबार नेपालगञ्ज उपमहानगरपालिकामा द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा र जीआईजेड स्वास्थ्य क्षेत्रका लागि सहयोग कार्यक्रमका प्रमुख प्राविधिक सल्लाहकार एलेक्जेन्ड्रा पोलेस्केले हस्ताक्षर गर्नुभयो। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्राविधिक तथा उपकरणहरूको सहयोग जीआईजेडले गर्ने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले भवन निर्माण प्रक्रिया सुरु गरेको बताएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,614 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार थप 133 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,68,929 जनाले कोरोना जितेका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2054 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1631 जना आइसोलेसनमा र 81 जना क्वारेन्टाइनमा रहेका छन् भने हालसम्म 21,13,549वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुटवल उपमहानगरपालिका 3 देखि पाल्पाको तिनाउ गाउँपालिकाको बसन्तपुरसम्म पुग्ने लुम्बिनी केबल कारको शनिबार बुटवलमा शिलान्यास गर्दै विकास निर्माणको काम सरकारले मात्र एक्लैले गर्न सम्भव नभएकाले निजी क्षेत्रको सहकार्यलाई नै प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले सरकारी निजी क्षेत्रसँगको सहकार्यमा विकासलाई अगाडि बढाउन जोड दिएको उल्लेख गर्नुभयो। उहाँले आयोजनाका निर्माणकर्ताहरूले आयोजनाको काम एक वर्षभित्र सक्ने प्रतिबद्धता जनाएकोमा प्रशंसा गर्दै यसका लागि जे जस्तो सहयोग चाहिन्छ सरकारले पूरा गर्ने विश्वास दिलाउनुभयो। उहाँले निजी क्षेत्रको आर्थिक लगानीमा सरकारले जग्गा उपलब्ध गराउने, बाटो निर्माण र ट्र्याक खोलेर निजी क्षेत्रसँग विकासमा सहकार्य गरिरहेको समेत बताउनुभयो। लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष तथा आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकालले यस क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय सङ्गमस्थल सहितको गन्तव्यमा रूपमा विकास गर्न प्रयत्न स्वरूप यो आयोजना सुरु गरिएको बताउनुभयो। लुम्बिनी केबल कार प्रणालीद्वारा निर्माण हुने यस केबल कार बमघाटबाट माथि बसन्तपुर डाँडासम्म पुग्नेछ। 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुगिने बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटल, मनोरञ्जक पार्क तथा मन्दिर सहितका संरचनाहरू निर्माण गरिने बताइएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले शहीदको बलिदानीलाई कुल्चने दुष्प्रयास नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिनुभएको छ। जनयुद्ध दिवसको अवसरमा नेकपा प्रचण्ड नेपाल पक्षले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले संविधान र संघीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कंकाल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी दिनुभयो। उहाँले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिलाई दक्षिणपन्थी र प्रति क्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको तर्क गर्नुभयो। प्रचण्डले शहीदहरूको बलिदानी खेर नजाने उल्लेख गर्नुभयो। आफू पहिलो पटक संघीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्री भएको बेला पहिलो मन्त्री परिषद बैठकबाट जनयुद्ध र जनआन्दोलनको सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको स्मरण गर्दै उहाँले अहिलेसम्म उक्त निर्णय कार्यान्वयन नहुनु दुखद रहेको धारणा राख्नुभयो।
कार्यक्रममा पेरिस डाँडामा रहेको शहीद स्मारकमा प्रचण्ड लगायतका नेताहरूले माल्यार्पण गरेका थिए। गृहमन्त्री रामबहादुर थापाले समाजवादी क्रान्तितिर देश अगाडि बढेको बताउनु भएको छ। 26औं जनयुद्ध दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री थापाले समाजवादी क्रान्तिको नेतृत्व जनताले राजनीतिक नेतालाई दिएको समेत बताउनुभयो। अब समाजवादी क्रान्तिका लागि सशस्त्र स्वरूपको अभ्यास गर्न जरुरी नरहेकाले शान्तिपूर्ण तौरबाट समाजवादी क्रान्ति अघि बढाउनु जरुरी रहेको बताउनुभयो। उहाँले यसमा प्रतिक्रियावादी वर्गले प्रतिरोध गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले जनतालाई जागरण दिन सफल अभियानका रूपमा जनयुद्धलाई लिनुपर्ने उल्लेख गर्नुभयो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। साबिक विजेता एपीएफले राजधानीमा जारी महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा विजय यात्रालाई कायमै राखेको छ। शनिबार भएको खेलमा वालिङ नगरपालिकालाई 6-0 गोल अन्तरले हराउँदै एपीएफले जितको यात्रालाई कायमै राखेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 5 गोल गर्नुभएको थियो। त्यस्तै प्रीति राईको नाममा 1 गोल रह्यो। यस जित एपीएफको लगातार 9औं जित हो। जितसँगै एपीएफले 9 खेलमा 27 अङ्क जोडेको छ। एपीएफ अपराजित रहने एक्लो टिम हो। वालिङले 9 खेलमा 14 अङ्क जोडेको छ। त्यस्तै शनिबार भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले जित हात पारेको छ। विराटनगरले चौदण्डी गढी नगरपालिकामाथि 2-1 गोल अन्तरको जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन पार्वती घलेले 2 गोल गर्नुभएको थियो। चौदण्डीकै मनिता तामाङले 1 गोल फर्काउन सफल हुनुभयो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल जडीबुटी व्यवसाय संघ जवानको वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न। नेपालगञ्जमा बिहिबारदेखि सञ्चालित अनलाइन बिजनेस फेस्टिभल सम्पन्न। नेपालमा शनिबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,72,614। शहीदको बलिदानीलाई कुल्चने दुस्साहस नगर्न प्रधानमन्त्री ओलीलाई नेकपा अध्यक्ष दाहालको चेतावनी। र राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै, वालिङमाथि 6-0 को जित हासिल। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।